माटो बदलिँदैन, विचार बदलौँ। परिवर्तन नेपाल। श्री उत्तम केसीज्यू, अभिनेता। विगत 3 दशकभन्दा बढी समयदेखि नेपाली रङ्गमञ्च, टेली चलचित्र तथा नेपाली चलचित्र क्षेत्रमा अभिनयको माध्यमबाट पेसाकर्मीको समुचित विकास र चलचित्र क्षेत्रको संरक्षण, सम्वर्धन एवं नेपाल र नेपालीको समुत्थानमा पुर्याउनु भएको योगदान र नियमितताको लागि श्री दुर्गादेवी पुण्य निरौला स्मृति पुरस्कार 2074 नगद रु 10,000 थैलीसहित तपाईलाई अर्पण गरिएको छ। तपाईँको साधना सेवाले निरन्तरता पाओस्, शुभकामना। मोहन निरौला, सदस्य सचिव, हरितारा चलचित्र पुरस्कार तथा केन्द्रीय अध्यक्ष, परिवर्तन नेपाल। मनोज शमशेर जङ्गबहादुर राणा, संरक्षक, हरितारा चलचित्र पुरस्कार। विशेषतः हास्य कलाकारको रूपमा पनि आफ्नो छुट्टै पहिचान बनाउनु भएको छ उत्तम केसीले। चलचित्र विकास बोर्डमा पनि उहाँले काम गर्नुभएको थियो र निर्देशकको रूपमा पनि उहाँले काम गर्नुभएको छ। बहुमुखी प्रतिभाका धनी हुनुहुन्छ उत्तम केसी। दुर्गादेवी पुण्य निरौला स्मृति पुरस्कार 2074 उहाँले ग्रहण गरिसक्नु भएको छ। अब लागौँ यही पुरस्कार 2075 तर्फ। दुर्गादेवी पुण्य निरौला स्मृति पुरस्कार 2075बाट पुरस्कृत हुँदै हुनुहुन्छ सञ्चारकर्मी विजय रत्न तुलाधर।